गगन थापाले भयभरको सबै जड्ने रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र?
यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो बन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो।
गगन थापाले 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो। उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ। सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन? हामीलाई सोध्नुहुन्छ यो कहाँ अदालतमा छुट्छ र रवि यो हस्ताक्षर गरेर छुट्छ र भन्नुहुन्छ। छुटाउने नछुटाउने त ताला चाबी सबै तपाईँहरूसँग छ, यो त तपाईँहरूको कुरा भयो होला। तर जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? एउटा व्यक्ति उदाउँछ यो देशमा म केही गर्छु भनेर, हिजोको दिनमा टेलिभिजनको माध्यमबाट क्यामेराको सहारा लिएर दुःख र पीडामा परेका नेपालीहरूलाई सहारा दिन्छु, उद्धार गर्छु भनेर आफ्नो क्षमताले भ्याएसम्म, बलबुताले भ्याएसम्म अरू केही गरेर होइन, क्यामेराको माध्यमबाट पारदर्शिता देखाएर कानुनलाई दुरुपयोग गर्नेहरूलाई चाहिँ छर्लङ्ग टेलिभिजनको माध्यमबाट देखाएर ल गर्छौ कि गर्दैनौ हेर न तिमीहरूले के गर्दा रहेछौ भनेर एउटा पारदर्शिताको अभ्यास गरेर रवि लामिछाने एउटा यो देशमा उदाउनु भएको पात्र।
अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् न, जब प्रचण्ड रविलाई भेट्न गयो नि, रविलाई भेट्न गएपछि जेलरै रातारात सरुवा भयो।
हजुर,
किन सरुवा गरियो? यो के हो, खास के हो? रविसँग यो सरकार किन डराइरहेको अवस्था छ? प्रचण्ड भेट्न गयो, रातारात सरुवा गरियो कारागार। हेर्नु त,
कस्तो दुर्भाग्य छ हाम्रो देशको राजनीतिक। हेर्नुहोस् त, नेपाली जनतालाई कति दुःख पाउने भयो हेर्नुहोस् त। यहाँसम्म नेपाली जनताले दुःख पाए एउटा जेलको जेलरले पनि दुःख पाए हेर्नुहोस् त। बिचरा उसको के कसुर थियो? एउटा जिम्मेवारी व्यक्तिका नेता होइन, पार्टीका नेता, प्रधानमन्त्री, भूपू प्रधानमन्त्री, दुई तीनचोटि प्रधानमन्त्री हुनुभएका उहाँ हुनुहुन्छ प्रचण्डज्यू।
प्रचण्ड प्रधानमन्त्री हुन्,
एउटा रवि लामिछानेलाई चाहिँ एउटा सहयोगको लागि होइन, ऊ सहयोगको भावना लिएर चाहिँ जेलमा चाहिँ मानवताको नाताले चाहिँ जेलको नखुर जेल कारागारमा चाहिँ भेट्नु जानु चाहिँ के अपराध गरेको हो त?
मानवताको नाता, अझ मानवताको नाता होइन।
हेर्नुहोस् त, उहाँ जेलरले भेट्नु दियो भनेर, रवि लामिछानेलाई भेट्नु दियो भनेर चाहिँ आक्रोशमा आएर चाहिँ हेर्नुहोस् त, रातका रात त्यो डिएसपीलाई चाहिँ हेर्नुहोस् त कुन दुर्गम क्षेत्रमा डोल्पा हेर्नुहोस् त सरुवा गरिदियो।
डोल्पा सरुवा
अब उसको परिवार फ्यामिलीहरूको कति बिचल्ने भयो हेर्नुहोस् त। उसको बालबच्चा होला पढे लेखिरहेको होला, अब इक्जाम आइरहेछ हेर्नुहोस् त।
किन सरुवा चाहिँ किन गरेछ यो गणेश सर?
हेर्नुहोस् त, हो सरुवा किन गर्यो भन्दाखेरि त्यो जेलरले चाहिँ डिएसपीले चाहिँ प्रचण्डलाई भेट्नु अगाडि चाहिँ गृह मन्त्रालयमा चाहिँ जानकारी गराएन भन्दा के गृहमन्त्री प्रधानमन्त्री भन्दा पनि अब गृहमन्त्री ठुलो हो त देशमा?
सरुवा किन गरेछ?
गृहमन्त्रीलाई जानकारी गराएन भन्छ, कुन आधारले जानकारी गराउनु पर्ने थियो र प्रचण्डले भन्नुहोस् त? ऊ पनि त प्रधानमन्त्री हो नि त, भूपू प्रधानमन्त्री दुई तीनचोटि भइसकेका प्रधानमन्त्रीले चाहिँ अहिले चाहिँ गृहमन्त्रीलाई चाहिँ स्वीकृति लिएर मात्रै त्यो जेलमा कैदीहरूलाई चाहिँ भेट्नु जानुपर्ने त्यस्तो सिस्टम नियम हो त अहिले?
रविकोमा चाहिँ त्यो आयो नियम,
हेर्नुहोस् त, त्यही त अहिलेको सिस्टम। रविलाई चाहिँ भेट्नु जाने प्रधानमन्त्रीले जस्तो व्यक्तिले भेट्नु जाँदा पनि गृहमन्त्रीको स्वीकृति लिनुपर्ने हो त? यो देशमा भइरहेछ के भइरहेछ हाम्रो देशमा?
प्रधानमन्त्रीको स्वीकृति।
कानुन कतातिर गइरहेछ, कतातिर लागिरहेछ हेर्नुहोस् त। अचम्म लाग्यो नि, प्रधानमन्त्री यस्ता व्यक्तिलाई त अब एउटा कैदी भनौँ न, कैदी भनौँ या रवि लामिछानेलाई भेट्नु जाँदा त गृह मन्त्रालयबाट चाहिँ स्वीकृति चाहिन्छ भने सर्वसाधारण जनताको त के हालत होला तपाईँ आफै अनुमान गर्नुहोस् त। यस्तो पनि हाम्रो सरकार हो, यस्तो पनि लोकतन्त्र गणतन्त्र हो, हामीले यही यसको लागि लोकतन्त्र गणतन्त्र ल्याएको हो त। एउटा बिना कसुरको होइन आरोप लगाएर चाहिँ रवि लामिछानेलाई चाहिँ पूर्वपक्षमा थुनेर चाहिँ एक त दमन शोषण अन्य अत्याचार गरिरहेछ भने त्यसमा चाहिँ जनताहरूले चाहिँ एउटा भूपू प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ भेट्नु जाँदाखेरि चाहिँ त्यो एउटा भनौँ जेलरको चाहिँ डिएसपी सरको चाहिँ सरुवा गरिदिनु पर्ने, उसको घरमा हेर्नुहोस् त अहिले कति गाह्रो अप्ठ्यारो समय आएको छ, उसको बालबच्चा पढे लेखेको होला, यहीँ अब इक्जामहरू आउँदैछ, त्यो बालबच्चालाई लिएर चाहिँ अब त्यस्तो दुर्गम क्षेत्रमा जानुपर्ने होइन, कति गाह्रो हेर्नुहोस् त।
हजुर,
यिनीहरूले त सरकार पावरमा हुँदाखेरि जे पनि मनोमाजी ढङ्गले जे पनि गरे हुन्छ, यस्तै छ यार काङ्ग्रेस एमाले। के हो यो काङ्ग्रेस एमाले? के भगवान् हो? हाँ, यिनीहरूले जे गरे पनि हुने। अब नेपाली जनताहरू के मुख हेरेर बसिराख्ने? हाँ, अब यिनीहरूलाई तल आउने अब समय आयो कि आएन? अब यस्ता दमन अत्याचारी यी दुई तिहाईको सरकारलाई अब जनताले ठेकान लगाउनु पर्ने दिन आयो कि आएन? यिनीहरूलाई कानुन होइन संविधान के हो भनेर चाहिँ अब नैतिकताको पाठ सिकाउनु पर्ने अवस्था आइसक्यो हेर्नुहोस् त। यी काङ्ग्रेस र एमालेलाई हामी जस्तो अभियन्ताले दुःख लाग्छ नि यार।
जस्तै छ नि अहिलेको समयमा, जस्तै अस्ति भर्खरै इन्दिरा जुन उपसभामुखलाई पनि निकाल्न पर्यो होइन, इन्दिरा राणालाई निकाल्न पर्यो भनेर खाली कागजमा सही गरायो।
इन्दिरा राणा हेर्नुहोस् कति निकम्मा सरकार छ हेर्नुहोस् त, खालि यस्तै यो चाहिने।
हेर्नुहोस् त, हेर्नु हिजो मात्र अमेरिकाले सम्मान गरेको छ, अमेरिकाले हिजो बेलुका हिजो मात्र सम्मान गर्यो इन्दिरालाई
अनि हेर्नुहोस् त अमेरिकामा हुनुहुन्छ उहाँनिर भ्रमणमा, हेर्नुहोस् त कति मान सम्मान छ, उहाँले कति योगदान दिएको छ नेपालको लागि।
होइन,
आज नेपालको नाम चिनाउनुको लागि चाहिँ होइन इन्दिरा राणाज्यूलाई चाहिँ कति देश विदेशले चाहिँ सम्मान दिएको छ।
रासपाले चिन्यो होइन, रासपाले चिन्यो,
अमेरिका जस्तो सबैभन्दा शक्तिशाली देशले डलर दिएको, त्यो पनि आफूलाई डलर दिएको, त्यो पनि समाजसेवीमा त्यस्तो बाल विरुद्धहरूकोमा चाहिँ सहयोगको लागि चाहिँ उहाँले दान दिनुभएको छ।
50 करोड डलर दिएको छ, हेर्नु त, 50 लाख डलर दिएको छ, नलिकन
उहाँले आफ्नो बाउले करोडको सम्पत्ति दिएको जग्गा जमिन त छोडेर त्याग गरेर चाहिँ ती अनाथहरूको लागि चाहिँ होइन नाममा चाहिँ दान गरिदिएको छ भनेपछि आज यो निकम्मा सरकार काङ्ग्रेस एमालेको गठबन्धन सरकार हुने बित्तिकैमा आज त्यस्तो समाजसेवी इन्दिरा राणाज्यूलाई चाहिँ हेर्नुहोस् त पैसाको लोभमा चाहिँ यस्तो भनेर भिजिट भिसामा चाहिँ मानव तस्कर गर्यो भनेर झुटो आरोप लगाएर चाहिँ दुई तिहाईको होइन के अरे यो समर्थन यो जुटाएर चाहिँ खाली कागजमा चाहिँ इन्दिरा महाअभियोगको त्यो चाहिँ आरोप लगाएर चाहिँ होइन इन्दिरा राणालाई चाहिँ हटाउनुको लागि कति षड्यन्त्र भइरहेछ।
जुटाएर खाली कागजमा हेर्नु त महाअभियोग रे फन्डा लगाएर,
हेर्नुहोस् म के भन्न चाहन्छु भने यो विषयमा तपाईँलाई इन्दिरा राणा भट्टले, इन्दिरा राणाज्यूले होइन उपसभा मुख हुनुहुन्छ, उहाँले यति नै सम्पत्तिको लोभ लालच भएको भए उहाँले आफूलाई प्राप्त भएको त्यो पैसाहरू डलर र 50 लाख डलर हैन जस्तै अब करोडौँको जग्गाहरू किन त्यो दान गर्नुहुन्थ्यो र?
हजुर 50 लाख डलर हेर्नु त,
आज हेर्नुहोस् त त्यो भिजिट भिसामा छुन् उहाँको एउटा सभा उपसभामुख कार्यक्रममा बस्ने बेलामा चाहिँ उहाँले एउटा निवेदन मात्रै गरेको, कुनै पनि उहाँ इन्दिरा राणाज्यूको चाहिँ मानव तस्कर गयो, उहाँको थ्रोबाट चाहिँ विदेशमा नागरिकहरू गयो, मानव तस्कर भयो भनेर कुनै पनि आरोप लागेको छैन। हेर्नुहोस् उहाँले एउटा निवेदन मात्रै लेखेको, त्यो निवेदन लेख्ने बित्तिकै यत्रो ठुलो आरोप लगाएर उहाँलाई चाहिँ नङ्गा गर्नुपर्ने अवस्था कुनै कारण छ? उहाँलाई कानुनको कटघरीमा उभाउनु कुनै कारण छ? इन्दिरा उहाँले राणाज्यूले चाहिँ उपसभा मुखले चाहिँ एउटा चाहिँ पत्र मात्रै लेखेको छ, त्यो कार्यान्वयन भएको छैन है। त्यो 9 जना 10 जनाको चाहिँ एउटा सिफारिसको लागि चाहिँ पत्र लेख्नु भएको छ। ती व्यक्तिहरू कि अमेरिकामा गयो कि जापानमा गयो कि जर्मनमा गयो कि फ्रान्समा गयो कि कुन देशमा गयो त? आजसम्म ती नागरिकलाई सिफारिस गरेका चाहिँ व्यक्तिहरू नेपालमै छ, कुनै पनि प्रक्रिया अगाडि बढेको छैन।
हजुर एउटा जाऊ सिफारिस लेख्दाखेरि महाअभियोग,
अनि महाअभियोगको लालछाना लगाएर चाहिँ निकाल्ने कति निकममा हेर्नुहोस् त, त्यो पनि काङ्ग्रेसको नेताहरूले नि विरोध गरेपछि एमालेको नेताहरूले त विरोध गर्यो गरेन त्यो त थाहा छैन, तर एमालेको नेता जस्तै ठग नेताहरू त यो संसारमै छैन। ल यतिका झुट बोल्नुहुन्छ, के बोलेको थियो? काङ्ग्रेसको एमाले भन्दा त काङ्ग्रेस ठुलो पार्टी हो नि त, काङ्ग्रेसको नेताहरूले चाहिँ सही कुरा बोलिदिएको छ, त्यहाँनिर आधारहरू सबै बोलिदिएको छ, तर एमालेको नेताहरू चाहिँ एक दुईवटा चाहिँ लाजै पचाएर पनि बोलिन् त, धर्मै पचाएर पनि बोलिन् त, यस्तो झुटो कुरा बोल्नुहुन्छ एउटा जिम्मेवारी सभा संसदहरूले।
हजुर आधाले हेर्नु त शेखरहरूले, अनि त्यसपछि
हेर्नुहोस् त कि बाहिरबाट डाइरेक्ट भनिदिएको भइहाल्थ्यो नि। हो हामीले चाहिँ इन्दिराज्यूलाई चाहिँ हटाउनुको लागि चाहिँ हस्ताक्षर चाहिँ बहुमतको चाहिँ प्रक्रिया अगाडि बढाएको खाली कागजमा भनेर भनिदिएको भइहाल्थ्यो नि।
त्यसले खाली कागजमा हेर्नु न, खाली कागजमा कस्तो लोदोहरू होला भन्छन् के, कस्तो लोदोहरू होला भनेको भन्छ क्या, खाली कागजमा साइन लिन खोज्ने र साइन दिने चाहिँ कस्ता मूर्ख भन्ने आयो के,
यिनीहरू पढे लेखेको होइन, अनपढ गवारहरू हो। पढे लेखेको संसदले चाहिँ खाली कागजमा साइन गर्दाखेरि भोलि देशै बेचिदियो भने के गर्ने? सरकारको बहुमत छ, संसदबाट पारित भएर चाहिँ भोलि यो जग्गा देशै बेचिदियो भने यिनीहरूले के हुन सक्छ? हेर्नुहोस् त, खाली कागजमा जे पनि भर्न सकिन्छ नि त। अनि यति पढे लेखेको छैन उहाँहरू, अलिकति लाज शरम छैन? त्यो खाली कागजमा साइन गर्नु भनेको आफ्नै कबर च्यान खोदेर चाहिँ आफै त्यसमा चाहिँ पुर्नु होइन त।
आफ्नै खुट्टामा बन्चरो हान्नु
अनि आफ्नै खुट्टामा बन्चेर आउनु, आफै आफूले खनेको खाल्डामा आफै पुरेर चाहिँ होइन शहीद हुनुपर्ने त्यस्तो अवस्थाको साइन गर्नु चाहिँ यिनीहरूलाई अलिकति लाज शरम छैन? अरूलाई त भन्छ त खाली कागजमा किन साइन गरेको, दिमाग छैन, पढे लेखेको छैन भनेर चाहिँ त्यो जसले जग्गा जमिनहरू हडपेको छ, जसले ल्याप्ची सब्जी लगाएको छ नि बिचरा सोझा साझा गाउँको आमा बुवाहरूलाई चाहिँ गाली गर्छ, कराउँछ, किन खाली कागजमा साइन गरेको, तिमीलाई अलिकति बुद्धि छैन भनेर त गाली गर्छ। तर यिनीहरू पढे लेखेको नेता भएका, मन्त्री भएका व्यक्तिहरू चाहिँ आँखा चिम्लेर चाहिँ खाली कागजमा साइन गरिदिएको।
भनाउँदाहरू।
हेर्नुहोस् त, भोलि यिनीहरूकै घरबार लिलाम गरिदिने कहाँ जान्छ? भोलि यिनीहरूलाई नै भ्रष्टाचार आरोप लगाइदिने के गर्ने यिनीहरू? अलिकति विचार पुऱ्याउनु पर्दैन? के हो यो काङ्ग्रेस र एमालेमा के भइरहेछ? आज हेर्नुहोस् त, काङ्ग्रेसको नेताले पनि त यो एमालेको जुन अन्याय अत्याचारको खिलाफ त विरोध गरिरहेछ नि त, तर यो एमाले नेताहरूलाई चाहिँ किन यिनीहरूलाई कति मुखमा बोलिदिएको छैन?
हजुर
आज एमालेको नेताबाट त्यति दमन शोषण भइरहेछ, उसकै सरकार छन्, ऊ एमालेकै प्रधानमन्त्री छन्, उहाँको प्रधानमन्त्रीले गलत काम गरिरहेछ भने एमालेको नेताहरूले त्यसको विरुद्धमा आवाज उठाउनु पर्ने दायित्व हो कि होइन? कि एमालेको झोले बनेर, एमालेको हनुमान बनेर मात्रै बस्ने हो त एमालेको नेताहरू?
अध्यक्षले जे काम गरे पनि हुने? अलिकति आँखा खोल, निन्द्राबाट जाग। हाम्रो अध्यक्षले के के नराम्रो काम गरे, देशलाई हानि पर्ने, जनतालाई हानि हुने त्यस्तो काम गरिरहेछ भने खबरदारी गर्नुपर्ने त यो एमालेको नेताहरू, यो हनुमानहरूले पनि त बुझ्नु पर्यो नि त, पऱ्यो कि परेन? आज यो देश दुर्घटनामा गइरहेछ, जुनै बेला पनि दुर्घटना हुन सक्ने अवस्था छ नेपाल देश। भनेपछि यसलाई बचाउनुको लागि के तपाईँ हामी युवाहरू मात्रै सडकमा आएर कराइराख्ने?
के यिनीहरूलाई कुर्सीको मात्रै लोभ भयो? यिनीहरूलाई जे गर्दा नि हुन्छ कुर्सी।
कुर्सीको लोभ, अब जस्तै कुर्सीको लोभ नभएको भए रवि लामिछानेलाई त्यो बिना आरोपमा किन पूर्वपक्षमा थुनाइरहेको? यदि ऊ दोषी छ भने अदालतबाट उसलाई त दोषी भएर त करार गरेर जेल चलान गरिदियोस् न। आज हेर्नुहोस् त रवि लामिछाने घरको न घाटको बनाइदिएको छ, हेर्नुहोस् त कुन अवस्थामा तर्पाई तर्पाई मारिरहेछ। त्यो कारणले हेर्नुहोस् त थुनामा राखेर हेर्नुहोस् त बिमारी पनि हुने अवस्था आयो, बिमारी पनि भयो हेर्नुहोस् त।
हेर्नु त, बिमारी भए पनि रवि त त्यत्रो बाघ जस्तो उहाँले भन्थे म बाघ हो भन्थे, बाघै रहेछन् कि क्या हो?
अनि
त्यत्रो बिरामी हुँदाखेरि पनि हस्पिटलबाटै उपचार गरिरहेका छन्।
अनि
हेर्नु त, कैदी जेलबाटै उपचार गरिरहेका छन्, हस्पिटल भर्ना भएका छैनन्।
अनि
अरू नेता भए अहिले रातारात हस्पिटल जान्छ भन्थे।
ए यिनीहरू एमालेको काङ्ग्रेसका नेताहरू रवि लामिछाने 5-5 महिनासम्म चाहिँ त्यो गोल घर जस्तैमा चाहिँ कैद गरेर राख्यो भने त यिनीहरूको त हार्ट फेलै हुन्थ्यो होला, राम नाम सत्य भइसक्थ्यो होला। तर कुनैमा पनि रवि लामिछाने जस्तै आँट र धैर्यता गर्ने त हिम्मत र ताकत रहेनछ भन्ने त यसरी पुष्टि भयो नि त। हेर्नुहोस् त कति दमन शोषण गरेको रवि लामिछानेलाई के हावाबाट वञ्चित गर्ने के संविधानले अधिकार दिएको छ? घामबाट वञ्चित गर्नुको लागि के संविधानले अधिकार दिएको छ?
हेर्नु त, घाम नपाएको कारणले गर्दा भिटामिन डी पुगेको।
घाम, पानी, हावा हेर्नुहोस् त सबैबाट वञ्चित गरेर यहाँसम्म कि एउटै रुममा चाहिँ टोयलेट सोइलेट बनाएर हेर्नुहोस् त सुँगुरलाई राख्ने यस्तो तरिकाले चाहिँ रवि लामिछानेलाई चाहिँ हेर्नुहोस् त एउटा जिम्मेवारी नेतालाई चाहिँ होइन 12 लाखको चाहिँ एउटा गार्जेनलाई चाहिँ त्यो त्यसरी सुँगुरको खोरमा राखेको जस्तै राखिराख्ने यो अन्याय गरेको होइन त। एउटा जेलमा बिताइरहेको कैदी बन्दीलाई त उसको संविधानमा अधिकार दिएको छ भने रवि लामिछानेको अधिकार छ कि छैन? यिनीहरूले रवि लामिछानेलाई एउटा नेता भयो भन्दैमा होइन, गृहमन्त्री दुईचोटि भयो भन्दैमा, उप प्रधानमन्त्री दुईचोटि भयो भन्दैमा यसरी अन्याय अत्याचार गर्नुहुन्छ रवि लामिछानेलाई? एउटा कैदीलाई त संविधानले दिएको छ सुविधाहरू जेलमा पनि होइन, उनीहरूको हक अधिकार दिएको छ भने एउटा जिम्मेवारी व्यक्तिलाई कुन ठाउँमा राख्नुपर्छ भनेर के काङ्ग्रेस एमालेलाई थाहा छैन? खालि काङ्ग्रेस एमालेको नेताहरू भ्रष्टाचार गरेकोलाई मात्रै सुविधा सेवा दिनुपर्छ, भिआइपी रुममा राख्नुपर्छ, थुनामा राख्नु हुँदैन, हस्पिटलमा के अरे झुटो सर्टिफिकेट, डक्टरको सर्टिफिकेट रिपोर्ट बनाएर चाहिँ जेलमा भन्दा पनि हस्पिटल भिआइपी हस्पिटलमा राख्नु उपचार गर्नुपर्छ, अनि त्यसपछि ढलोटीमा राखेर छुट्नुपर्छ। के काङ्ग्रेस एमालेलाई मात्रै यो अधिकार दिएको हो? संविधानले यो अधिकार दिएको हो? के आम नागरिक जनताहरूलाई चाहिँ यो अधिकारबाट वञ्चित गराउने हो त? यही हो कानुन, यही हो संविधान हाम्रो नेपालको। के नेपालमा दुईटा संविधान देखे, एउटा काङ्ग्रेस एमालेको संविधान भिआइपी संविधान रहेछ, अनि सर्वसाधारण जनता गरिब निमुखा भुइँभरका आएका युवाहरूको लागि चाहिँ एकदम कडी कडाउको संविधान रहेछ क्या।
तर धनराज गुरुङलाई त हजुर
सरकारको विरुद्ध बोल्ने बित्तिकै यिनीहरूलाई कालकोठरीमा थुन भनेपछि त्यस्तो संविधान बनाएको छ। अब यो गणेश बज्राचार्यले यो संविधानलाई इन्कार गर्छ, यसलाई चाहिँ अब आउट गर्नुपर्छ यो संविधानलाई, किनभने एउटै संविधान हुनु पर्यो, ठुलालाई पनि त्यही संविधान हुनु पर्यो, सानोलाई पनि त्यही संविधान हुनु पर्यो, त्यही कार्यान्वयनबाट अगाडि बढ्नु पर्यो, अनि मात्रै सुशासनको व्यवस्था हुन्छ।
जस्तै रवि लामिछानेको छ नि, रवि लामिछानेको अहिले जुन क्रेज छ नि हेर्नुहोस् त, अहिले त किर्तिपुरमा पनि रवि लामिछानेको पुरै किर्तिपुर डाँडा नै अनि राज्यसभामा प्रवेश गर्यो भनिरहेका छन्, घन्टी घरमा गइरहेको अवस्था छ, हस्ताक्षर त्यस्तो बढिरहेको अवस्था छ।
हजुर हजुर,
यो के हुँदैछ? यो के हुँदैछ? राजसभाको रवि लामिछानेलाई जब जेल राख्यो झन् राजसभा चाहिँ के हुँदैछ नि, अगाडि बढ्दै आइरहेको छ। के हो यसको राज?
यसको राजकीय प्रचण्डज्यूले पनि भन्नुभयो नि, यो काङ्ग्रेस र एमालेको लाचारले गर्दाखेरि आज रवि लामिछानेको इमेज बढ्दैछ, आज क्रेज बढ्दैछ, बाहिर बाहिर त्यति पपुलर भइरहेछ।
क्रेज बढ्दैछ जेलभित्र, जति जेलमा छन् उनको क्रेज बाहिर त्यति धेरै छ।
यो पपुलर बनाउनु पनि काङ्ग्रेस एमालेकै हो, मूर्खताले गरेको भनेर त भूपू प्रधानमन्त्री प्रचण्डज्यूले भन्नुभएको छ। हेर्नुहोस् त प्रचण्डज्यूले यहाँसम्म त्यो उहाँ रवि लामिछानेको कति ख्याल गर्दो रहेछ हेर्नुहोस् त, होइन विरोधी पार्टी भए तापनि हेर्नुहोस् त एउटा मानवताको धर्म निभायो नि उहाँले, होइन मानवताको धर्म निभाउँदै गर्ने क्रममा चाहिँ रवि लामिछाने चाहिँ उहाँ चाहिँ रूपन्देही कारागारमा चाहिँ त्यसरी चाहिँ होइन त्यस्तो दण्ड शास्ति दुःख दिएर चाहिँ त्यो त्यस्तो घाम हावा पानीलाई वञ्चित गराएर झ्यालको समेत ढोकालाई चाहिँ प्लाइबोर्डले चाहिँ बन्द गरेर चाहिँ त्यसरी चाहिँ एकदम एउटा दैत्य दानव क्रिमिनललाई राख्ने जस्तै कैदीलाई गोल घर जस्तै तरिकाले राखेको थियो।
गोल घर जस्तो तरिका राखेको छ।
अहिले त्यसको इफेक्ट चाहिँ अहिले चाहिँ उहाँलाई देखा पर्यो। उहाँ चाहिँ पहिलाभन्दा पनि अलिकति दुब्लाउनु भएको छ। उहाँलाई चाहिँ एकदम भिटामिन डीको कमीले गर्दाखेरि उहाँ दुब्लाउनु भएको छ र उहाँको शरीरमा पहेँलो पहेँलो र उहाँलाई निमोनियाको पनि लक्षण देखेको छ हैन।
भिटामिन डीको कमी,
निमोनिया त एकदम डेन्जर रोग हो। त्यो डेन्जर रोग हुँदा हुँदा पनि त्यहाँका यो गृह मन्त्रालयबाट यो प्रधानमन्त्रीबाट चाहिँ एउटा मानवताको चाहिँ धर्म निभाएन, मानवताको कर्तव्य निभाएन। हेर्नुहोस् त, त्यति हुँदा पनि रवि लामिछानेलाई चाहिँ होइन अब हस्पिटल लगेर चाहिँ एडमिट गराउनुपर्छ, उपचार गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्री र गृहमन्त्री र यो गठबन्धनको सरकारमा चाहिँ दयामाया आएन। किनभने रवि लामिछानेलाई सिद्ध्याउनु थियो नि त, मानवता छैन।
यिनीहरूको मानव त छैन, यिनीहरूको हरि छैन यिनीहरूको दिलमा।
रवि लामिछाने सिद्धायो भने रवि लामिछानेको पार्टी सिद्धिन्छ र यिनी संसद नेताहरू चाहिँ हाम्रो काङ्ग्रेसमा र एमालेमा चाहिँ आबद्ध हुन्छ भन्ने हिसाबले चाहिँ दिनमा सपना देखेको। यो सपना चाहिँ दिनमा सपना देखेको यिनीहरूको पुरा हुँदैन, यो जन्ममा हुँदैन, 7 जन्ममा पनि हुँदैन। त्यस कारणले अहिले हेर्नु न, आफैले खनेको खाल्डोमा काङ्ग्रेस र एमाले आफै दुईटै पार्टी चाहिँ त्यहाँनिर अहिले खाल्डोमा पुर्ने अवस्था आएको छ। अहिले हेर्नुहोस् त, सरकार पावरमा हुँदा पनि आज सरकारमा हुँदा पनि आज यिनीहरूले केही पनि गर्नु सकेको छैन। उल्टै हेर्नुहोस् त, उनीहरूको सरकारमा भएका काङ्ग्रेस एमालेको चाहिँ उल्टै मुद्दा परिरहेछ। अहिले सर्वोच्च अदालतले पनि उहाँमाथि चाहिँ अदालतमा मुद्दा परिसकेको छ। अब यो सरकार कुनै बेलामा पनि ढल्नु सक्ने अवस्था वातावरण सिर्जना भइसकेको छ। हेर्नुहोस्, ढलिहाल्छ।
ए सरकार ढल्छ अब
किनभने अब के अरे यो प्रस्ताव के भन्छ नि, यो उपेन्द्र यादवका पार्टी र यो के अरे यो जसपाको पार्टी र अनि यो नौ पार्टीले चाहिँ अब भनौँ न समर्थन फिर्ता लिएपछि त विश्वासको मत लिनुको लागि त फेरि यिनीहरूले चाहिँ संसदमा चाहिँ त्यो विश्वासको मतको लागि चाहिँ संसदहरूसँग चाहिँ विश्वासको मत लिनु पर्थ्यो।
जसपा। हजुर, विश्वासको मत लिनुपर्छ।
तर विश्वासको मत नलिकन हेर्नुहोस् त चुप लागेर बसिरहेको छ। यिनीहरूलाई लाज शरम छैन काङ्ग्रेस एमालेलाई। यिनीहरू सत्ता पावर कुर्सी बिना बस्नै सक्दैन जस्तै भयो क्या अब काङ्ग्रेस र एमालेको हालत।
रविको क्रेज किन बढेको यो अहिले?
अन्य अत्याचार गरेपछि रविमाथि अन्य अत्याचार र दमन गर्दाखेरि आज जनताहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ दिल खोलेर समर्थन गरेको छ, साथ दिएको छ। त्यस कारणले रवि लामिछाने चाहिँ एउटा चाहिँ युवा शक्तिमा चाहिँ नेपालीको जनताको चाहिँ विश्वासिलो पात्र भएको कारणले गर्दाखेरि आज रवि लामिछानेकै तर्फबाट चाहिँ यो पापीहरूको चाहिँ यो काङ्ग्रेस एमालेको चाहिँ अन्त्य हुने दिन आइसक्यो। किनभने यिनीहरूले अति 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 अत्याचारै गरेको कारणले गर्दाखेरि यी अब नेपाली नागरिकहरू वाक्क दिक्क प्याक्क भएर चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा हतियार बनाएर चाहिँ जनताले साथ दिएर चाहिँ यिनीहरूको चाहिँ सफाइया गर्छ यी भ्रष्टाचारहरू पार्टीहरूको चाहिँ।
यो छ नि रासपा सकिन्छ, यो चाहिँ कुहिरोमा लुगेको काग जस्तै भइसक्यो, यिनीहरू उड्यम ठेला छन्, यिनीहरूमा बौद्धिकता छैन, यिनीहरूले हामीलाई अनुशासन सिकाइरहेका छन् भन्छन्। यो के हो? यो रासपामा सबै अनपढ र गवारहरू मात्रै छन् हो?
तपाईँको राजसभालाई यिनीहरूले जुन विभिन्न लालछना लगाइरहेछ, झुटो आरोप लगाइरहेछ। आज एमालेका बालवाला प्रधानमन्त्री हेर्नुहोस् 8 पास गरेका छन्। अब के भन्ने, अब आफै अध्यक्षहरू प्रधानमन्त्री 8 पास गरेका छन् भने अब त्यो अब काङ्ग्रेस एमालेको यो पढे लेखेकाहरू व्यक्तिहरू मात्रै छन् भनेर जनताले बुझिसकेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीमा कति पढे लेखेका छन्, को को छन् भने त पानी जस्तै छलङ्ग भएका छन् नि। रवि लामिछाने यो दुई तिहाईको सरकारले झुटो आरोप सारोप लगाएर के नेपाली जनताले पत्याउँछ भन्ने विश्वास लाग्छ तपाईँलाई? के नेपाली जनताहरू अब सचेत छैन त?
तर हेर्नु त बादलमा लुगेर जस्तो काग जस्तो भयो अरे नि त रासपा त।
ए त्यो भन्ने त भनिहाल्छ नि।
रासपा त योगेश भट्टराईले हेर्नुहोस् त,
अब यो काङ्ग्रेस र एमालेको उठीबास हुने दिन आइसकेपछि त मर्ने बेलामा कमिलाको प्वाक पलाउँछ भन्ने तपाईँले कहानी सुन्नुभएको छैन?
ए यिनीहरू अब मर्ने बेला भइसक्यो,
अनि मर्ने बेला भएर नै कमिलाको प्वाक पलाएपछि त उड्दा उड्दै मरिन्छ नि। त्यस्तै अब काङ्ग्रेस र एमालेको त अब यो नेपालमा चाहिँ अब टर्च लाइट दिएर खोज्नुपर्ने अवस्था हुन्छ। किन
ए यिनीहरूलाई टर्च लाइट लिएर खोज्ने अवस्था आयो अब।
अनि काङ्ग्रेस र एमालेको अब पार्टी नै ध्वस्त हुने भइसक्यो। अब एमालेमा पनि हेर्नुहोस् टुक्रा टुक्रा भएर विलय हुन लागिसक्यो, काङ्ग्रेसमा पनि टुक्रा टुक्रा भएर विलय हुन लागिसक्यो। किनभने यिनीहरूले देशको र राष्ट्रिय जनताको लागि काम गरेन नि त।
कसको लागि काम गरे त?
आज हेर्नुहोस् त, यिनीहरूले
हेर्नु त, सुखी नेपाली समृद्ध नेपाली बनाइरहेको छ नि त। फेरि नारा हेर्नुहोस् न तपाईँले,
नारा चाहिँ जनतालाई सीमितमा मात्रै राख्यो, नारामा मात्रै सीमित राख्यो। तर पार्टीमा हेर्नुहोस् त, पार्टीमा नेता
ए भनेपछि एमालेलाई मात्रै सीमित भयो त्यो, सुखी एमाले समृद्ध एमाले, त्यही हो।
यिनीहरू पार्टीका नेताहरू हेर्नुहोस् त सुँगुर जस्तै डुङ डुङ मोटाएको छ। हेर्नुहोस् त, काङ्ग्रेस र एमालेका नेताहरू हेर्नुहोस् त सुँगुर मोटाएको जस्तै डुङ डुङ मोटाइरहेछ भनेपछि अनि हेर्नुहोस् त, पहिला एउटा चप्पल किनेर लगाउने सक्ने हैसियत थिएन, औकात थिएन।
कसरी मोटाए यिनीहरू, कसरी मोटाए?
आज हेर्नुहोस् त करोडौँ अरबौँ रुपियाँको बङ्गला घरहरू काठमाडौँ राजधानीमा छ भनेपछि अनि जनताहरू हेर्नुहोस् त घरबार भएका व्यापार बिजनेस गरेर कमाएर खाएर चाहिँ आफ्नो परिवार पालेका थिए। आज ती नेपाली जनताहरू सडकमा आएका छन्, घरबार विहीन छन्। ब्याङ्कले लिलाम गरेर सडकमा आछन्। जुन उद्योग कल कारखाना चलाइरहेको थियो नेपाली दाजुभाइले, आज ती उद्योग कल कारखानामा ताला लगाएर चाहिँ सडकमा आउनुपर्ने अवस्था छ। त्यही पनि सरकार गभर्मेन्टले चाहिँ यी व्यापारीहरूलाई, व्यवसायीहरूलाई, होइन, कल कारखाना उद्योगीहरूलाई चाहिँ कुनै पनि राहत दिएको छैनन् भनेपछि त अब यिनीहरू नमोटाइ अरू को मोटाउँछ भन्नुहोस् त? यिनीहरूले आफ्नो सरकारमा बसेर चाहिँ दायित्व पुरा गर्यो, जनता र देश र राष्ट्रको लागि काम गर्नुको लागि नेपाली जनताले भोट दिएर चुनावमा जिताएर पठाएको हो नि त। काङ्ग्रेस एमालेलाई ठुलो पार्टी र सेकेन्ड पार्टी बनाएको हो नि त। आज दुई तिहाईको सरकार हुँदा पनि आज देशको लागि र राष्ट्रको लागि जनताको लागि यिनीहरू काङ्ग्रेस एमाले के काम गर्यो भन्नुहोस् त?
राम्रो काम गरे त रविलाई जेल हाले,
हो, त्यसको परिणाम अब यिनीहरूलाई त टर्चलाइट बालेर खोज्नुपर्छ भनेको काङ्ग्रेस र एमाले 84 सालमा हेर्नुहोस् न, यिनीहरूको अन्त्य हुने दिन आइसक्यो। कमिलाको प्वाख पलाएपछि अन्त्य हुन्छ। यिनीहरूको पनि दुईजना काङ्ग्रेस र एमालेको प्वाख पलाइसकेको छ पार्टीको। अब यिनीहरूको चाहिँ नेपालबाट चाहिँ विलय भएर जाने अवस्था आइसक्यो। अब
कसले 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 नङ्गा पराउँछन् यिनीहरूलाई, कसले टर्च लाइट बनाउँछन् त यिनीहरूलाई?
नेपाली जनताहरूले मन बनाइसक्यो। अहिले रविको भने त 34 लाख हस्ताक्षरको सङ्कलन भएको छ, 39 लाख इतिहास रेकर्ड राखिसक्यो अहिले।
39 लाख, 39 लाख
हेर्नुहोस् त, एमाले गर्नु सक्छ यो हस्ताक्षर अभियानमा? ल 10 लाख मात्रै हस्ताक्षर अभियान त प्रमाणित गरेर देखाउँदैछ, म मान्छु ल एमाले र काङ्ग्रेसलाई। यिनीहरूको अब 10 लाख के 1 लाख पुग्ने पनि हेर्छ छैन। कतिचोटि 1 लाख मान्छे राजधानीमा उतार्छु भनेर काङ्ग्रेस एमाले फुर्ती फार्ती गर्यो। आफै बालबाला प्रधानमन्त्री भएको बेलामा चाहिँ खोइ 2000 पनि मान्छे आएन भनेपछि त 10 लाख त यिनीहरूको त सपना देख्नु त दिनमा सपना देख्नु छोडे पनि हुन्छ। अब 10 लाख पनि अब यिनीहरूको चाहिँ जनताहरू समर्थनहरू छैन, किनभने जति नेता कार्यकर्ताहरू थियो अब खाडी मुलुकमा गएर चाहिँ बेल्चा चलाइरहेछ, भरिया बोकिरहेछ। किनभने अब नेपालमा एमालेको कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ देशमा बेरोजगार भएपछि त अब बेरोजगार भएपछि त खानुको लागि बाँच्नको लागि त काम गर्नु पर्यो, त्यो नेपालमा काम छैन हैन। त्यसपछि त एमालेको र काङ्ग्रेसका युवा नेताहरू सबै अहिले त खाडी मुलुकमा बेल्चा र साबिल बोक्दै काम गरेर आफ्नो घर परिवार चलाइरहेछ। अब त युवा भन्ने त अब जिरो छ काङ्ग्रेस एमालेमा।
भनेपछि काङ्ग्रेस एमालेको दिन नजिकै आयो।
अब यिनीहरूको पतन दिन आइसक्यो, रावणको पनि अन्त्य भयो नि, अब यिनीहरू काङ्ग्रेस र एमालेको पनि अन्त्य हुने दिन आइसक्यो।
हजुर,
किनभने यिनीहरूले चाहिँ धेरै नै अति अति अत्याचार गर्यो।
कसले कसले अब कसले जमाउला त? अब 84को के होला सर?
अबको यो देशको सरकार बन्ने भनेको बालेन, रवि लामिछाने, दुर्गा प्रसाई, हर्क साम्पाङ, गोपी हमाल, यो कुलमान घिसिङ, यस्ता यस्ता व्यक्तिहरूले चाहिँ अब चाहिँ यो देशको बागडोर सम्हाल्छ। किनभने अबको आवश्यकता पनि उहाँहरूप्रति नै छ क्या। जनताले अहिले समय कुरिरहेछ, अब 84 साल कहिले आउँछ भनेर। 84 साल आउने बित्तिकमै अब नयाँ नयाँ अब जुन युवाहरू शक्तिहरू छन् अहिले जुन नागरिक बचाउ अभियानका छन्, अब बालेन शाह छन्, अब जस्तै रवि लामिछाने छन्, जस्तै गोपी हमाल छन्, कुलमान घिसिङ छन्, यी यस्ता महान योद्धाहरू चाहिँ अब चाहिँ मैदानमा उत्रिन्छ र यी भ्रष्टाचारहरू अन्य अत्याचार गर्ने काङ्ग्रेस र एमालेको चाहिँ पत्ता साफ हुँदैछन्।
हजुर हजुर,
र हामी जस्ता अभियन्ता गणेश बज्राचार्य पनि यो मैदानमा चाहिँ हुमिरहेछ।
रवि लामिछानेको के होला अब? जस्तै 84मा रवि लामिछानेको भनिरहेको छ क्रेज, त्यस्तै माहौल बढिरहेको छ। रवि लामिछाने जेलमा छन् तर पनि बाहिर उनको क्रेज हेर्नुहोस् त, प्रहरी प्रशासन भैरवाबाट निकाल्यो भने प्रशासनका व्यक्तिहरूले सलट गरिरहेका छन्। हेर्नुहोस् त, प्रहरीका आफ्नै मान्छे
जो मान्छे इमान्दार हुन्छ त्यो नेताहरूलाई त अहिले पनि सम्मान दिइरहेछ नि त। रवि लामिछाने हेर्नुहोस् त, यत्रो सरकार पसेर राज्य पसेर गृहमन्त्रीबाट पनि गृह मन्त्रालयबाट पनि आरोप लागेर दोषी लागेर बस्नुभएछ नि त थुनामा होइन, आफ्नो कैदी जीवन बिताइरहन्छ।
लगाएका छन् भनौँ होइन,
त्यही पनि हेर्नुहोस् त, प्रहरीहरूले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्नु छोडेको छैन। किनभने
साइन हानिरहेका छन्, हेर्नु सिग्नेचर हानिरहेका छन्, जागिरै तानिदिइरहेका छन्, तै पनि रविलाई त्यो गर्न।
अनि जागिर गए तापनि प्रहरीहरूलाई अहिले मतलब छैन, किनभने ऊ सत्यको बाटोमा हिँडिरहेछ। कति प्रहरीहरू चाहिँ हेर्नुहोस् त आफ्नो जागिर छोडेर चाहिँ खाडी मुलुकमा प्लान भइरहेछ भनेपछि एउटा गृहमन्त्रीलाई यो विषयमा सोध्नुपर्छ पर्दैन, मेरो कार्यकालमा चाहिँ मैले कति राम्रो काम गरेको छु कि नराम्रो काम गरेको छु भनेर चाहिँ अहिलेको बालवाला गृहमन्त्री रमेश लेखकले यसको लेखाजोखा गर्नुपर्ने आवश्यकता आयो कि आएन हेर्नुहोस् त। त्यही पनि पार्टीको निर्देशकबाट सत्यलाई पनि असत्य बनाएर चाहिँ गृहमन्त्रीको पदमा चाहिँ लात पचाएर बसिरहेछ। नैतिकता छ भने अहिले गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ। ल
हस्, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।